मान्य सदस्य देवेन्द्र दाहाल।
सम्मान्य अध्यक्ष महोदय,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आज 2082 साल भाद्र 31 गते 18औं अधिवेशनको अन्त्यपछि कुन परिस्थितिबाट त्यो अधिवेशनको अन्त्य भएको थियो भन्ने सम्मान्य अध्यक्षज्यूले पनि आफ्नो सुरुवाती मन्तव्यमा बताइसक्नु भएको छ र हामी त्यसको ठिक 4 महिना पछि अथवा 124 दिनपछि यो बैठक बस्न लागिरहेका छौँ गत 4 गतेदेखि। र यो अधिवेशन आह्वानको लागि म वर्तमान सरकार, राष्ट्रपतिज्यू र यसको पहल गर्ने सम्माननीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस बीचमा थुप्रै घटनाक्रमहरू भएका छन्। हाम्रो यसै सभाका मान्य सदस्य बलदेव बोहराको यसै बीचमा निधन भएको छ। उहाँप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्मान गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यस बीचमा थुप्रै राजनीतिक उतार चढावहरू, घटनाहरू भएका छन् र यस बीचमा हाम्रो यो अधिवेशन अहिले जुन सुरु भएको छ, यस बीचमा विगत दशौं वर्ष भन्दा पृथक खालका घटनाक्रमहरू भएका छन् र झन्डै 4 महिना अगाडि, 4.5 महिना अगाडि भएको यो जेनजी आन्दोलन, जेनजीको नाममा भएको घटनाहरू, यसको सन्दर्भमा गम्भीर समीक्षा पनि हुँदैछ। नागरिक समाज, राजनीतिक कर्मीहरू, सम्पूर्ण जनताहरूले यसको समीक्षा पनि गर्दैछन् र यी घटनाक्रमहरू मुलुकमा कुनै आमूल परिवर्तन गर्ने गरी गरिएको थियो वा यो एक वितण्डा मात्र थियो, यो प्रश्न जताततै उठिरहेको छ। यसमा आफ्नै विश्लेषण र दृष्टिकोणहरू रहेका छन्। यहाँ केही मान्यज्यूहरूले कुरा राखिसक्नु भएको छ र यसमा आफ्नै खालका दृष्टिकोण रहेका छन्। के नेपाली जनताको धरोहर सिंहदरबार जलाउनु र त्यही वरिपरि बसेका सुरक्षाकर्मीले टुलु टुलु हेरेर बस्नु वा उनीहरूलाई खबरदार आगो निभाउलास् भनेर खबरदारी गर्नु आन्दोलन हो? के नेपाली जनताको आस्थाको केन्द्र सर्वोच्च अदालत वा अरू न्यायालय जलाउनु आन्दोलन हो? के जनताका रगत पसिनाले बनाएका गणतन्त्रको प्रतीक राष्ट्रपति भवनदेखि जनताको आँगनको सरकार वडा कार्यालयसम्म, सयौं कार्यालयदेखि अग्रज र शहीदका स्मारकहरूसम्म, अर्थतन्त्रका मेरुदण्ड व्यावसायिक प्रतिष्ठानदेखि व्यक्तिका निजी सम्पत्तिसम्म यो त्यो आगलागी, विध्वंस, लुट कुनै आक्रोशको परिणति थिए वा कुनै स्वतःस्फूर्त रूपमा घटित घटना थिए? यसको पनि समीक्षा हुँदैछ। हामी यति मात्र भन्न सक्छौँ, भदौ 23 र 24 गतेका त्रासदीपूर्ण घटनापछि मुलुक असामान्य अवस्थामा धकेलिएको थियो र छ।
अहिले पनि संविधानभन्दा बाहिर वा संविधानको कुनै धाराले नचिन्ने सरकार सञ्चालित छ। यति बेला संवैधानिक राष्ट्रपति र असंवैधानिक सरकार यस्तो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। यसलाई स्वच्छ मूल्याङ्कन गर्ने हो भने भदौ 23 गते नवयुवाहरूका सुशासन, पारदर्शिता, भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जाल निर्बाध उपयोग सम्बन्धी माग र शान्तिपूर्ण प्रदर्शनभित्र घुसपेट गरेर त्यसलाई जसरी योजनाबद्ध रूपमा हिंसात्मक मुठभेडमा परिणत गरियो र 19 जना युवाहरूको ज्यान जाने दुखदपूर्ण घटना घट्यो, त्यो अकल्पनीय थियो। त्यही घटनालाई बहाना बनाएर भोलिपल्ट भाद्र 24 गते मुलुकलाई जसरी खरानीको थुप्रोमा बदल्ने आपराधिक काम भयो, अन्य 57 जनाको ज्यान जाने गरी घटना घटाइयो, यो नेपालको इतिहासकै सर्वाधिक त्रासदीपूर्ण घटना थियो। त्यस दिन एकैसाथ कार्यकारी, विधायिक र न्यायिक संरचना ध्वस्त पारिए। त्यो लोकतन्त्र समाप्त पार्ने, संविधान असफल बनाउने, राष्ट्रलाई दशकौं पछाडि धकेल्ने र क्रमशः भूराजनीतिक भुमरीमा फसाउँदै नेपाललाई असफल राष्ट्रमा बदल्ने नियोजित षड्यन्त्रको एउटा अङ्ग थियो भनेर किटानीका साथ भन्न सकिन्छ। नेपाललाई ध्वस्त बनाउन ती आपराधिक पात्रहरू वा शक्तिहरू को थिए त? समयक्रममा त्यस विध्वंस पछाडिका पात्र, समूह र शक्तिहरूको मुखुन्डो पनि क्रमशः खुल्दै गएको छ, अझै खुल्दै जानेछ। हामी राजनीतिक दलहरूले होइन, जनताको लेभलबाटै तिनीहरूको मुखुन्डो उतार्ने काम भइरहेको छ। म त्यस क्रममा ज्यान गुमाउने नवयुवाहरू तथा कर्तव्य पालनाका सिलसिलामा ज्यान गुमाउने सुरक्षाकर्मीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। साथै सम्पूर्ण घाइतेहरूको पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सम्माननीय अध्यक्ष महोदय, त्यति मात्र होइन, यो घटनाको बारेमा सत्य तथ्य बुझेर दोषी उप कारवाही गर्ने गरी स्वतन्त्र निष्पक्ष छानबिन गर्ने छानबिन आयोग गठन गर्नुपर्छ भनेर तत्कालीन केपी ओलीको सरकारले निर्णय नै गरिसकेको थियो। त्यसलाई म दोहोर्याउन चाहन्छु। त्यस्तो आयोग सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा गठन गरिनुपर्छ भन्ने हाम्रो दलको धारणा रहेको थियो र अहिले पनि हामी त्यही अडानमा रहेका छौँ। अब पनि हामीले उपरोक्त समयमा समग्र परिस्थितिको स्वतन्त्र अध्ययन अनुसन्धान गरेर सत्य तथ्य सार्वजनिक गर्ने संकल्प गर्नै पर्छ, अनि मात्र उक्त घटनामा ज्यान गुमाउनेहरू र घाइतेहरूलाई न्याय हुनेछ। तर यति बेला जेनजीहरूको प्रदर्शनलाई हाइज्याक गरिए जस्तै यही असंवैधानिक सरकारले गठन गरेको गौरी बहादुर कार्की नेतृत्वको कथित छानबिन आयोग बनेको छ, जसले निष्पक्ष छानबिनको आधार गुमाइसकेको अवस्था छ। किनभने पहिले नै छानबिन नगरिकन कसलाई कारवाही गर्नुपर्छ भनेर आफ्नो धारणा सार्वजनिक गरिसकेको थियो। यस्तो पक्षपाती आयोग हाम्रो लागि मान्य हुँदैन भनेर हामीले भनिसकेका छौँ र कुनै पनि हालतमा मान्य हुँदैन पनि। यस आयोगलाई अविलम्ब खारेज गरिनुपर्छ भन्ने हाम्रो धारणा हो। हुन त तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई भदौ 23-24 का घटनामा सम्भव भएसम्म मुछ्ने र त्यसो गर्न नसके पनि मिथ्या प्रचार, मिडिया ट्रायल र सम्बन्ध र बयान मार्फत तेजोवध गर्ने प्रयास पनि असफल भइसकेको छ। सम्माननीय अध्यक्ष महोदय, हाम्रो स्पष्ट धारणा के हो भने राज्यका वैधता प्राप्त निकायले कुनै पनि विषयमा सोधपुछ गर्न बोलाउँदा त्यहाँ गएर सहयोग गर्ने, अख्तियार प्राप्त निकायले मुद्दा अभियोजन गरे त्यसको कानुनसम्म सामना गर्ने र प्रचलित कानुन बमोजिम गल्ती भएको भए उपयुक्त सजाय भोग्न तयार हुने अभ्यास हाम्रो दल नेकपा एमाले गर्दै आएको छ। विधिको शासनमा विश्वास गर्ने हाम्रो दल यसमा प्रतिबद्ध छ, तर बदनियतका साथ गरिने नाटक मञ्चनको भुलभुलैयामा नेकपा एमाले पर्दैन भन्ने कुरा पनि स्पष्ट छ। जे होस्, कथित जाँचबुझ आयोगको पहिले लेखिएको पटकथामाथि आधारित नाट्य मञ्चनको पनि पटाक्षेप भएको छ। मुलुकको परिस्थिति अलिकति बदलिएसँगै भदौ 24 को विध्वंसकै निरन्तरतामा राजनीतिलाई अगाडि लैजाने प्रतिगामी प्रयास कमजोर बन्दै गएको छ। जेनजी भनेको राष्ट्र निर्माणमा ऊर्जा भएको युवाहरूको समूह हो, तर जेनजीका नाममा भएका यस बीचका गतिविधिका बारेमा कुरा गर्दा लोकतान्त्रिक गणतन्त्रका हिमायती दलहरू विरुद्ध नियोजित घृणा फैलाइयो, निषेधको व्यवहार, तीव्र आक्रमण र हिंसाका घटनाहरू घटाइए, विध्वंसलाई विद्रोह र आन्दोलनका नाममा आगजनी तोडफोड गर्नेलाई सामाजिक रूपान्तरणको आन्दोलनकारी भन्दा माथिल्लो दर्जामा महिमा गाउँदै स्थापित दल, तिनको नेतृत्व र लोकतान्त्रिक प्रणालीमाथि झुठा आरोप, धम्की र योजनाबद्ध प्रहारको श्रृङ्खला चलाइयो। जनादेश प्राप्त सरकारलाई विस्थापित गरेर एवं जनताका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभालाई विघटन गरेर रिक्तता सिर्जना गरिएको छ। यति बेला हामीले अनिर्वाचित, अराजक र ओहदा प्राप्त गरेका शंकास्पद पात्रहरूले कानुन हातमा लिने दुष्प्रयास गरेको पनि नजिकबाट अनुभव गरिरहेका छौँ। यसमा एउटा मुद्दा फिर्ताको प्रसङ्ग छ। पूर्व मान्यज्यूले पनि यसबारेमा भनिसक्नु भएको छ र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता कुराहरूलाई सरकारले फिर्ता लिनै मिल्दैन र अभियोजन सच्याउने भन्ने कुरा त झनै ठगी कुरा हो, ठग हो, यो ठगिएको विषय हो। त्यसले गर्दाखेरि यस्ता कुरालाई अगाडि सारेर यहाँ काम गरिँदैछ। अब त्यति भएर पनि सम्माननीय अध्यक्ष महोदय, यो अहिलेको सरकार नेपाली जनताको लागि निल्नु न ओकल्नुको अवस्थामा रहेको छ। किनभने यो सरकार ढल्यो भने फेरि अर्को सरकार कसरी बन्छ, यो कसैलाई थाहा छैन। के राष्ट्रपतिले बारम्बार यसरी खल्तीबाट सरकार बनाउन पाउनुहुन्छ? यसको पनि हामीसँग जवाब छैन। पाउनुहुन्छ नि, किनभने गल्ती त अस्ति त पाउनुभयो भन्दा पनि भयो, तर अब पनि त्यसै गरियो भने कसैले नमान्ने र मुलुक अराजकतातर्फ जाने निश्चित जस्तै छ। त्यसैले यति बेला मुलुकमा संवैधानिक रिक्ततालाई छिटोभन्दा छिटो कसरी पूरा गर्न सकिन्छ भनेर व्यापक बहस भइरहेको छ। हामीले शीघ्र निर्णयमा पुग्नुपर्ने भएको छ। संसद पुनर्स्थापना कि शीघ्र निर्वाचन भन्ने बहसलाई पनि यसैको सेरोफेरोबाट हेर्न सकिन्छ। हामीले के भनिरहेका छौँ भने निश्चित विषयवस्तु र अहिले उठिरहेका केही सवालहरूलाई सम्बोधन गर्ने र संविधान संशोधन गर्दै अगाडिको बाटो तय गर्ने गरी संसद पुनर्स्थापना नै उत्तम बाटो हो। त्यो पुनर्स्थापित भएको संसदले केही विषयहरू निर्णय गर्नेछ, सर्वपक्षीय सरकार बनाउनेछ र निष्पक्ष ढङ्गले चुनाव गर्ने वातावरण सिर्जना गर्नेछ। तर नवयुवाहरूको प्रदर्शन र त्यसलाई अपहरण गरेर गरिएको विध्वंसलाई छुट्याएर हेर्ने र कथित कलर रिभोल्युसन पछिको समग्र अन्तर्वस्तु, उद्देश्य र नियतलाई गहिराइका साथ बुझ्न एमाले बाहेकका लोकतान्त्रिक दलहरू पनि चुकेको देखियो। त्यसैले संसद पुनर्स्थापनाको मुद्दा ओझेलमा परेको छ। हुन त यति बेला ढिलै भए पनि बहुमत प्रतिनिधि सभाका निर्वाचित सांसदहरू र नागरिक समाजका अगुवाहरूले न्यायको लागि अपिल गरिसकेको अवस्थामा न्यायालयका लागि कुनै थप मिसिल झिकाइरहनु पर्ने केही पनि देखिँदैन। सर्वोच्च अदालतका आफ्नै निर्णयका नजिरहरू नै काफी छन्। तर पनि यसको ढिलाइले हामी दोस्रो विकल्पमा जाने बाध्य भइरहेका छौँ। यसको तात्पर्य के हो भने लोकतन्त्रमा विश्वास राख्ने दलहरूले निर्वाचनबाट पिठ्यौँ फर्काएर भाग्नु हुँदैन भन्ने मान्यताका साथ हामी निर्वाचनका गतिविधिहरूमा भाग लिइरहेका छौँ। तर फागुन 21 को प्रस्तावित निर्वाचनको बारेमा हामीले सुरुदेखि नै स्पष्ट मान्यता राख्दै आएका छौँ। शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनको वातावरण सरकारले बनाउन सकेको छैन। निर्वाचनको मूल मर्म भनेकै निर्भयताको वातावरण निर्माण हो। तर भदौ 24 गते भगाइएका कैदीहरूमध्ये 5000 भन्दा बढीलाई बाहिरै राखेर लुटिएका आधुनिक हतियारमध्ये 700 भन्दा बढी हतियार र हजारौं राउन्ड गोली बाहिरै राखेर त्यसै पनि मनोबल खस्किएको सुरक्षा निकायलाई प्रत्यक्ष परोक्ष कारबाही र अन्य क्रियाकलापबाट अझ बढी मनोबल खस्काउँदै भदौ 24 को विध्वंसमा संलग्न र पछि पनि विभिन्न अपराध कर्ममा लागेकाहरूमाथि अनुसन्धान, तहकिकात र अभियोजन गर्न बाधा सिर्जना गरेर सरकारले कसरी भयरहित निर्वाचनको प्रत्याभूति गर्न सक्छ? यस्ता प्रश्नहरूका बीचमा नै निर्वाचन सम्बन्धी यी सबै काम भइरहेका छन् भन्ने पनि हामीले हेक्का राखेकै अवस्था हो। अर्कोतिर हेर्ने हो भने समाजलाई एकातिर युवाहरू र अर्कातिर वृद्ध उमेर समूहका बीचमा विभाजित गर्ने चेष्टा भयो र भइरहेको छ। राजनीतिलाई कुनै विचारधारा, दर्शन वा मुद्दाका आधारमा होइन, नयाँ र पुरानो हानिकारक कित्ताकाटतिर उन्मुख गराइयो र अहिले पनि त्यो जारी छ। लोकतान्त्रिक प्रणालीले काम गरेन, पुराना पार्टीहरू असफल भए, राजनीतिक विचारधाराहरू असान्दर्भिक भए र पुराना नेताहरू समाजको बाधक भए भन्ने नकारात्मक भाष्य निर्माण गरियो र त्यसै जगमा पपुलिस्टहरू टाउको उठाउने कोसिस गरिरहेका छन्। के नवयुवाहरू पुराना पुस्ताहरूको बीचमा कित्ताकाट गरेर यो समाज रूपान्तरण गर्न सकिन्छ? पक्कै पनि नयाँ पुस्ताहरूको जोस जाँगर र पुराना पुस्ताहरूको हौसला र अनुभवबाट मात्र सामाजिक रूपान्तरणको काम सम्पन्न गर्न सकिन्छ र समृद्ध नेपाल, सुखी नेपालको परिकल्पनालाई पूरा गर्न सकिन्छ। अझ नयाँ पुस्ताका नाममा गैर जेन्जीहरूले जेन्जी आन्दोलनको अपहरण गरेको, जेन्जीका नाममा पटक पटक परीक्षित भएका पुरानै पात्रहरूको सरकार बनेको, नयाँ भनिने समूहहरूको नेतृत्व पनि त्यस्तै थोत्रा र दूषित पात्रहरूले कब्जा गरिरहेको अवस्थाका बीच नेकपा एमालेको 11औं महाधिवेशनबाट भनाइबाट मात्र होइन, व्यवहारबाटै नयाँ पुस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। यसमा विचार्ने पक्ष के छ भने मूल नेतृत्व परिवर्तन गरेर मात्र पुस्तान्तरण हुन्छ भन्ने होइन, बरु समय सापेक्ष ढङ्गले कसरी क्रमशः नवयुवाहरूलाई राजनीतिमा जिम्मेवारी दिँदै अगाडि बढाइरहेछ भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने हामीले बुझ्नु जरुरी छ। नेकपा एमाले दलले त्यही गरिरहेको छ। राजनीतिक पार्टीहरूकै भूमिकाको बलमा लोकतन्त्र बलियो हुन्छ, तर यति बेला विचारहीन, विचारविहीन, कुनै सार्वजनिक जवाबदेहिता नभएका र सामाजिक नैतिकताका दृष्टिले विवादास्पद व्यक्तिहरू एक ठाउँमा जम्मा भएर लोकतान्त्रिक प्रणाली, विचार र संस्थाहरूलाई चुनौती दिइरहेको अवस्था छ। हुन त तिनीहरू पनि यति बेला राजनीतिक दल बनाएरै आइरहेका छन्। एकातिर दलहरूको औचित्यमाथि प्रश्न उठाएर गाली गलोज गर्ने र अर्कोतिर दल बनाएर बनाउने आउने, यो कुरा पनि विरोधाभासपूर्ण रहेको छ। यसबाट जनतालाई कसरी झुक्क्याइरहेछ भन्ने बुझ्नु जरुरी छ। यति बेला विध्वंसलाई आन्दोलन र पपुलिजमलाई अग्रगामी विकल्प भन्ने खुबै प्रचार गरिएको छ, तर न त विध्वंस आन्दोलन हो न त पपुलिजम नै अग्रगामी विकल्प हो। पपुलिजमले मुलुकको स्थायित्व, लोकतान्त्रिक प्रणाली र जनताको भावनामा खेलवाड गर्दै मुलुकलाई कमजोर बनाउँछ, समाजमा सामूहिक निराशा सिर्जना गर्छ र पपुलिजम सामाजिक असन्तुष्टि, अराजकता र त्यसपछि विध्वंस, यस्तै सिलसिला चल्दै जान्छ र थप समयमा समस्या जन्माउँदै जान्छ। दक्षिण एसिया, युरोप र अफ्रिकाका कैयौँ देशहरू पनि यस्तै प्रवृत्ति र गतिविधिहरूको शिकार भएका कारण धराशय भइरहेका छन्। सम्माननीय अध्यक्ष महोदय, सत्तामा जान जस्तोसुकै हरकत गर्न तयार हुने वा जस्तोसुकै सम्झौता गर्ने पपुलिस्ट पात्रहरूले हाम्रो जस्तो देशमा भयावह भूराजनैतिक जोखिम पनि निम्ताउन सक्छन्। त्यसैले यति बेला भदौ 24 को विध्वंसको जगमा खडा भएको लोकतन्त्र र संविधानलाई कमजोर गर्न उद्धत र विभिन्न सपना बेच्दै एकत्रित हुन खोजिरहेका पपुलिस्ट र पथभ्रष्ट तत्त्वहरूबाट जनतालाई भ्रममुक्त गर्नुपर्ने हाम्रो दायित्वको विषय बनेको छ। मुलुकका सामु उत्पन्न चुनौती अन्त्य भइसकेका छैनन्। लोकतन्त्र सङ्कटमा छ, संविधान मिचिएको अवस्था छ, जननिर्वाचित सरकारको ठाउँमा संविधान बाहिरको अनिर्वाचित सरकार छ। समाज अराजकता, निषेध र हिंसाको धम्कीबाट अझै पनि त्रस्त छ। राष्ट्रिय एकता कमजोर हुँदै जाँदा बाह्य चलखेलको जोखिम बढेको छ। राष्ट्रिय हितको रक्षामा नयाँ चुनौती थपिएका छन्। मुलुकमा केही पनि भएन भनेर जबरजस्त सिर्जना गरिएको नकारात्मक भाष्य छ। युवाहरूमा निराशा र अन्यल छ, समाजमा भ्रम र द्विविधाको अवस्था छ। यसलाई सम्बोधन गर्नुपर्ने जरुरी छ। यसका लागि संविधानका पक्षधर र लोकतान्त्रिक शक्तिहरू बीच निरन्तर संवाद, निरन्तर समझदारी र कतिपय सन्दर्भमा सहकार्य जरुरी छ। तर लोकतन्त्रका पक्षधर शक्तिहरू आफैमा मजबुत र एकताबद्ध हुनुपर्नेमा नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसभित्रको गम्भीर विवाद दुःखदायी कुरा हो। यो सर्वोच्च अदालतमा मुद्दाको तहमा पुगेको छ। नेपाली काङ्ग्रेसभित्रको यो समस्याले लोकतन्त्रलाई नै कमजोर पार्न सक्ने कुरालाई नकार्न सकिँदैन। त्यसैले नेपाली काङ्ग्रेसभित्रको यो समस्या छिटोभन्दा छिटो समाधान होस् भनेर शुभकामना दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अन्त्यमा जे जस्तो अवस्थामा भए पनि एकातिर संसद पुनर्स्थापनाको मुद्दा अगाडि बढिरहेको छ, अर्कोतिर निर्वाचन पनि सँगसँगै गइरहेको छ। त्यसैले म पनि भन्छु अन्त्यमा, यो निर्वाचन त्यो एउटा परीक्षा हो जनताका लागि, जसले यो देश बनाउने, निर्माण गर्नेलाई मतदान गर्ने कि अथवा यो देश ध्वंस बनाउने, देखादेखि यो देश ध्वंस बनाउनलाई मतदान गर्ने भन्ने एउटा बहुत ठुलो चुनौतीको बीचमा अहिले यो निर्वाचन भइरहेको छ। जनताले सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ।
यसमा जनताहरूले सही र सटिक निर्णय गर्नुहुनेछ भन्ने विश्वास राख्दै यो अधिवेशनको सफलता, हार्दिक सफलता र यसले कम्तीमा पनि यो संविधान जिउँदैछ भन्ने कुरालाई प्रत्याभूति दिनका लागि यो अधिवेशन जुन आह्वान गरिएको छ, यसमा फेरि पनि यो अधिवेशन आह्वानका लागि पहल गर्नुहुने सम्माननीय अध्यक्षज्यू लगायत सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यो अधिवेशनको सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।